सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। एसईई को नतिजा सार्वजनिक भइसकेको छ र एसईई को नतिजा सार्वजनिक भइसकेको छ। आज 2083 वैशाख चाहिँ नि 28 गते एसईई को नतिजा सार्वजनिक। टोटल विद्यार्थी 65.98%, झन्डै झन्डै लगभग 66% विद्यार्थीहरू उत्तीर्ण हुनुभएको छ। यसमा मुख्य जानकारीहरू के छन् भने माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। आज 2083 वैशाख 28 गते, 29 गते नतिजा निकाल्ने खोजिएको थियो, तर चाहिँ नि नतिजा तयारी अगाडि नै भएको कारण चाहिँ नि एक दिन अगाडि नै एसईई नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज नतिजा सार्वजनिक गरेको हो र राष्ट्रिय परीक्षा बोर्डले सोमबार आज 2081 को एसईई को नतिजा सार्वजनिक गरेको हो, हैन। अनि अथवा र यहाँ चाहिँ 65.98% परीक्षार्थीहरू चाहिँ उत्तीर्ण भएका छन्, झन्डै झन्डै 66% है। र विद्यार्थी सहभागिता चाहिँ कति थियो भन्दाखेरि विद्यार्थी सहभागिता चाहिँ यस वर्ष 5,12,421 विद्यार्थीहरू सहभागी भए का थिए। नियमिततर्फ हैन 4,41,566 जना विद्यार्थीले एसईई को परीक्षा दिएका थिए र गत साल चाहिँ नि नन ग्रेडेड भएका विद्यार्थीहरू ग्रेड वृद्धितर्फ फेरि रिइक्जाम दिनेहरू 70,855 जनाले चाहिँ एसईई को परीक्षा दिएका थिए। ग्रेडेड तथा नन ग्रेडेड यो सालको विद्यार्थीमा चाहिँ नि ग्रेडेड विद्यार्थी चाहिँ नि 2,84,160 विद्यार्थीहरू चाहिँ उत्तीर्ण भएका छन्। झन् 65.98% विद्यार्थी पास हुँदै गर्दा त्यो ग्रेडेड भएर पास भएका विद्यार्थी 2,84,160। त्यसै गरी नन ग्रेडेड विद्यार्थी त्यसमा पनि असफल भएका, फेल भएका विद्यार्थीहरू चाहिँ 1,46,507 जना विद्यार्थी चाहिँ नन ग्रेडेड भएका छन् यो सालको एसईई को परीक्षामा। अब जिपिए विवरण हामी हेर्दाखेरि यो साल जुन किसिमले विद्यार्थीहरू पास भए 1.1 देखि 2 जिपिए ल्याउने विद्यार्थीहरू चाहिँ 7 जना, 2 देखि 2.4 जिपिए ल्याउने विद्यार्थीहरू 5,190 जना, 2.4 देखि 2.8 जिपिए ल्याउने 55,977 जना विद्यार्थीहरू छन् भने 2.8 देखि 3.2 जिपिए ल्याउने विद्यार्थीहरू 94,222 जना छन्। त्यसै गरी 3.2 देखि 3.6 जिपिए ल्याउने विद्यार्थीहरू चाहिँ 80,372 जना छन्। त्यसै गरी 3.6 देखि 4 जिपिए ल्याउने विद्यार्थी चाहिँ 8,392 जना छन् र यति विद्यार्थीहरूले चाहिँ यो जिपिएहरू लिएर यो सालको एसईई उत्तीर्ण गरेका छन्। र अन्तिम जानकारी चाहिँ के त भन्दाखेरि सरकारले नतिजा एक महिनाभित्र सार्वजनिक गर्ने घोषणा गरेको थियो र समयमै काम सकिएकोले एक दिन अगाडि नै यो चाहिँ नतिजा सार्वजनिक गरिएको हो। यो सालको चाहिँ नि एसईई को परीक्षा चाहिँ परीक्षा स्थलमा नै 3 दिनभित्रमै कापी जाँचिसकेर चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा तिर पठाएको कुरो पनि जानकारी भएको थियो। र अब यो परीक्षा नियन्त्रण कार्यालयले परीक्षा चाहिँ कसरी हेर्ने भनेर चाहिँ यहाँ विभिन्न छ। जस्तै नेपाल टेलिकमको एसएमएस, युएसएसडी र आइबिआर चाहिँ गरेर 1600मा चाहिँ मेसेज गरेर चाहिँ त्यो नतिजा हेर्न सकिन्छ। त्यसै कि जानकी टेक्नोलोजी प्रणाली एसएमएस गरेर 35 35001मा SMS गरेर त्यताबाट पनि एसईको रिजल्ट हेर्न सकिन्छ। एम्बिसन ग्रुप प्राली एसएमएसद्वारा 31061बाट यो के गर्न सकिन्छ, नतिजा हेर्न सकिन्छ। त्यसै गरी राष्ट्रिय परीक्षा बोर्डका हैन यहाँ अरू विभिन्न वेबसाइटहरू पनि उपलब्ध गराइएको छ, जस्तो www.see.gov.np यो चाहिँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको वेबसाइट हो। त्यसै गरी राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी www.neb.gov.np मा वेबसाइट गरेर हेर्न सकिन्छ। नेपाल टेलिकम www.see.ntc.net.np है net.np मा पनि हेर्न सकिन्छ। कान्तिपुर पब्लिकेसन लिमिटेडमा www.ekantipur.com पनि गएर हेर्न सकिन्छ। इडियु सञ्जाल प्राली www.see.edusanjal.com पनि वेबसाइटमा हेर्न सकिन्छ। आइएमई खल्ती लिमिटेड HTTPS हैन त्यसै khalti.com.app पनि गएर हेर्न सकिन्छ। त्यसै गरी कलेज इन्फो नेपाल प्राली SE collegeinfonepal.com पनि हेर्न सकिन्छ। The connect plus प्राली है HTTPS अनि त्यसरी theconnectplus.com वेबसाइटमा। त्यसै गरी एनसेल आजियाटा लिमिटेड HTTPS nepalapp.ncl.com NP result /resultमा पनि हेर्न सकिन्छ। Nima education foundation result Nima academy.com वेबसाइटमा। फोनिक्स एजुकेसन फाउन्डेसन प्राली रिजल्ट यो .com पनि हेर्न सकिन्छ। एम्बिसन गुरु प्राली त्यसै गरी se.ambition.guruमा वेबसाइटमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। र NEB results and news प्राली जस्तै HTTPS SEE merostudy.netमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। इन्द्रेणी टाइम्स नेटवर्क प्राली अनि त्यसै गरी यसमा चाहिँ नेप्ट एजुकेसन होइन नेप्ट education.com. के अरे /SE यति चाहिने वेबसाइटमा गएर धेरै ठाउँमा चाहिँ तपाईँले माध्यमबाट तपाईँले एसईको रिजल्ट हेर्न सक्नुहुन्छ। सो सम्पूर्ण उत्तीर्ण भएका स्टुडेन्ट्सहरू, एसईका स्टुडेन्ट्सहरूलाई कन्ग्रेचुलेसन, बधाई। र जतिजना नन ग्रेडेड हुनुभएको छ तपाईँले निश्चय पनि आउने यो कति एक विषय दुई विषय लागेकाहरूलाई फेरि यो रिइक्जाम दिने मौका दिन्छन्, फेरि चान्स दिन्छन् एक दुई महिनापछि, एक महिनापछि होला सायद। त्यो इक्जाममा फेरि सहभागी भएर उत्तीर्ण हुनको निम्ति हामी अलरेडी शुभकामना भन्न चाहन्छौँ। र अन्य अझै यो बढी विषय लागेर असफल हुनुभएका, नन ग्रेडेड हुनुभएका विद्यार्थीहरूले नेक्स्ट इयरको लागि फेरि ग्रेडिङ है नन ग्रेडेड भएर फेरि ग्रेडिङ बढाउनको निम्ति नेक्स्ट इयरको इक्जाममा तयारी गर्नको निम्ति पनि हामी सल्लाह दिन चाहन्छौँ। सो सम्पूर्ण विद्यार्थी साथीहरूमा बधाई, तपाईँहरूलाई आफ्नो बधाई सँगसँगै दिँदै हामी तपाईँहरू बिदा हुन चाहन्छौँ। Good bye.